कैयौँचोटि मैले के भनेको थिएँ भने पुष्पकमल दाहाल प्रचण्डजीको औचित्यता सिद्धियो। अबको आवश्यकता भनेको हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाएर यो देशलाई शान्ति, स्थिरता, विकासमा लानुपर्छ भनेर मैले भनिरहेको थिएँ। तपाईँले याद गर्नुभएको छ। र आज त्यही भगवानको आशीर्वाद स्वरूप अथवा जनतारूपी भगवानको परम कृपाले अब खेलाडी नभए अथवा राजनीतिक रूपमा दिगो व्यक्तित्व नभए चार चारचोटि प्रधानमन्त्रीको शपथ लिएर कार्यभार सम्हाल्न त सक्नुहुन्न।
तर उहाँ खेलाडी हुनुहुँदो रहेछ है।
अब फेरि अर्को कुरो तपाईँलाई मैले भनिहालौँ कि केपी शर्मा ओलीज्यू यो जुनीभरि प्रधानमन्त्री बन्नुहुन्न भन्ने फन्टुस कुरा गर्ने केही ज्योतिषीहरूको अहिले नाकमुख देखिएन। कहाँ हराए तिनीहरू, कुन दुलोमा लुके होइन?
को को थिए खासमा?
अब त्यो नाम नभनौँ। जस्तो अङ्गिरस नेउपाने भन्ने एकजना पुराना भलादमी टाइपका लाग्ने देखिने एकजना बुढा बाबै टाइपको आफूलाई ज्योतिषी दाबी गर्ने महानुभाव हुनुहुन्थ्यो। उहाँले त पिएनपी मिडिया, म नामै तोकेर भनिदिन्छु, केपी शर्मा ओलीज्यू यो जुनीभरि अब प्रधानमन्त्री बन्नुहुन्न भनेर भन्नुभएको थियो। झुटो कुरो साबित भयो नि त।
अहिले उहाँको त नाक काटियो होला होइन त?
होइन, अब उहाँले कि पश्चाताप गर्नु पर्यो कि मैले जानेको छैन भन्नु पर्यो, होइन?
जस्तो दाइ यो सरकार चाहिँ केही गृहमन्त्री या यो सरकारले चाहिँ कोही पक्रनेवाला थियो जुन चाहिँ ती पार्टीका जुन अहिले चाहिँ संसदमा छन्, सरकारमा छन्, त्यो पार्टीका मान्छेहरू पक्रिन लाग्यो भनेर सरकार पल्टिएको भन्ने पनि के अरे रवि लामिछानेले आरोप लगाएका थिए, विभिन्न कुराहरू पनि आइरहेका थिए नि। यसबारे के
यही ठाउँमा बसेर यिनै क्यामेराहरूमा कैद गरेर कैयौँ फुटेजहरू अहिले पनि अमर छन् र टिकटकमा फेसबुकमा पनि काटिएका छन्। मैले पटक पटक रिपिटेडली के भनेको हो भने रविजी तपाईँ अगाडि बढ्नुहोस्, भ्रष्ट अपराधी माफिया तस्करहरूलाई कराप झ्याप बनाउनुहोस्, जानुहोस्, सुन्नुहोस्, टिकापुर कैलालीको जग्गाको विषयमा अनुसन्धान गर्नुहोस्।
तर बनाउन सक्नु भएन। तपाईँले भन्ने बित्तिकै परराष्ट्र मन्त्री पड्काइहालिने होइन आर्जु राणालाई
सुन्नुहोस्, सुन्नु न, कहाँ कहाँ जानुपर्छ। गगन थापालाई तपाईँले यत्रो अभियोग लगाउनुभयो, चार्ज लगाउनुभयो, एउटा छानबिन समिति बनाउनुहोस् अनि त्यसपछि अनुसन्धान गरेर दोषी देखिएमा गगनले भनेको थिए मलाई कारवाही गर्नु भनेर कारवाही गर्नुहोस्, हामीले यो भन्यौँ नि। तर उहाँले के गर्नुभयो भने, माफ गर्नु होला आदरणीय दर्शकवृन्दहरू, मैले पनि रवि लामिछानेजीलाई बेनिफिट अफ डाउट दिएर धेरै काम गर्नुहुन्छ भन्ने शुभकामना शुभेच्छा दिएको, तर उहाँले त काम गर्ने होइन, काम गरे जस्तो हल्ला गर्ने, हामीलाई लज्जित बनाइदिनु भयो। मैले पाएको परिपक्व सूचना भनेर तपाईँको मिडियामा मैले गृह मन्त्रालय स्रोतलाई उद्धृत गर्दै के भनेको थिएँ भने रवि लामिछानेको द्वारा निर्देशित भ्यान, प्रहरीको भ्यान अहिले कुनै मन्त्री हुनुभएको महानुभावको घर अगाडि र गगन थापाको घर अगाडि पुग्यो, आरजु म्याडमको घर अगाडि पुग्यो भनेर हामीले त्यतिखेर पनि आत्मविश्वासका साथ भन्यौँ। पछि Central Investigation Bureau of Police सिआइबीले त यो कुरा झुटो हो भनेर खण्डन गर्यो।
साबित गरिदियो होइन।
त्यसकारण रवि लामिछानेजीले अहिले पनि भनिरहनु भएको छ दर्जनौँ होइन काम गर्नु पर्यो क्या, गरे जस्तो गरेर स्टन्ट गर्नु भएन।
त्यसो यो झुटो आरोप हो।
दर्जनौँ फाइलहरू खोलेको, खोल्न खोजेको कुरा गर्नुभएको छ। ए बाबा, फाइल पेन्डोरा बक्स हो, त्यो खोलिसकेपछि भोलि हुने विकृति विसङ्गतिको विषयमा जिम्मेवारी लिनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि होइन, एउटा कुरो त सरकारले मात्रै फाइल खोल्ने होइन, सरकारले सहजीकरण गर्ने हो।
त्यसो भए त्यो रवि लामिछानेले पक्राउ गर्छन्? रवि लामिछानेले
फाइल खोल्ने भनेको त अख्तियारले हो, सम्पत्ति शुद्धिकरणले हो, सिआइबीले हो। अब हामीले भ्रम जनतालाई के सम्प्रेषण गरिरहेका छौँ भने सरकारले फाइल खोल्छ। सरकार भनेको मल्टिपल अर्ग्यान हो, त्यसका विभिन्न फङ्सनहरू हुन्छ, असाइनमेन्ट हुन्छ।
पक्राउ पर्छ पर्दैनन् रवि लामिछाने?
होइन, रवि लामिछानेजीको विषयमा त अब अदालतको कुरा हो, अदालतले उहाँलाई के भन्छ। अब हुन त सुन्नु न, जुन रिट उहाँको निम्ति दिएको थियो त्यसको लगभग एउटा औचित्यता पुरा भइसक्यो।
तर यसो हेर्दाखेरि चाहिँ तपाईँको पोइन्ट भ्यूमा चाहिँ
अर्थात् रिट निवेदकले के माग गरेका थिए, जो गगन थापा र कान्तिपुरवालासँग जोडिएका थिए, उनको माग के थियो भने रवि लामिछानेलाई पदबाट मुक्त गरेर अनुसन्धान गरौँ। उहाँ पदमुक्त हुनुभयो, त्यसकारण त्यहाँभन्दा बढी के जाला। अब
जस्तो त यो भुटान शरणार्थी जुन काण्ड छ नि, यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ? त्यही व्यक्ति चाहिँ अहिले के भन्छ सरकारमा छन्।
सुन्नुहोस्, हेर्नुहोस्, एबभ the constitution, संविधानभन्दा माथि कोही छैन, याद गर्नुहोस् है, सबै संविधानको मातहत हो।
परराष्ट्र मन्त्री हुनुभएको छ हेर्नुहोस् त।
त्यसकारण मन्त्री होस् कि अथवा कुनै ओहदाधारी प्रशासक किन नहोस्, हर कसैमाथि संविधानको मातहत रहेका संवैधानिक निकायले, राज्यका निकायले अनुसन्धान गर्छ। गडबडी छ भने आज नहोला, भोलि नहोला, पर्सि त पक्कै हुन्छ, आजै होला। म विश्वासका साथ भन्न चाहन्छु, गल्ती गरेको छ भने उसलाई क्लिन चिट मिल्दैन, त्यो मुद्दा बिउतिन्छ, कारवाही हुन्छ। गल्ती गरेको छैन भने क्लिन चिट पाउँछ।
त्यसकारण नक्कली भुटानी प्रकरणमा जो बेचैन झाले बेचैन बनाएको कुरा छ, यहाँ भ्रमको पोका पन्तुरा बाँडियो क्या।
अहिले एकदम भाइरल हुनुभएको छ बेचैन।
मैले तपाईँलाई भने बेचैन झाले धेरैको निद हराम गरे, ओहो बेचैन झाको कारण सरकार ढल्यो, यो फन्टुस कुरा नगरौँ। किनभने सुन्नुहोस्, बेचैन झा भन्ने पात्रलाई सायद अमरेश कुमार सिंह जस्तै भारतीय संस्थापनले अहिले दरकिनार गरेको अवस्था र भारतलाई नै उनले एक्सपोज गर्न सक्ने खतराको कारण उनलाई पक्राउ गरेको भन्ने कुरा पो आएको छ त।
त्यसो भए कसले गर्दा टलेको?
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब हेर्नुहोस्, पक्राउ त केही होइन, बेचैन झा त पक्राउ परिसक्यो, उनलाई अनुसन्धान हुँदैछ, उनको विषयमा दुधको दुध पानीको पानी छुट्टिन्छ।
बेचैन झा पक्राउ,
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँले नसोचेको मान्छेमाथि अनुसन्धान गर्छ, किनभने यहाँ सेलिब्रेटी एमडी, सेलिब्रेटी कार्यकारी प्रमुख बनेर अरबौँ रुपियाँ लुट्नेहरूको विषयमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो तरिकाले अनुसन्धान गर्छ भन्ने कुरोको सूचना हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि कोही छुट्नेवाला छैन।
आर्जु राणा चाहिँ पक्राउ पर्छन् है 28 गते भनेको होइन, पक्राउ परेर नि परराष्ट्र मन्त्री पड्काइन्।
होइन, तपाईँ यस्तो हो, सुन्नु न, अब यो कुरा समय सन्दर्भ अनुसार हुन्छ। राज्यमा हरेक कुराको रविजीले त त्यो त स्टन्ट गर्नुभएको रहेछ भन्ने कुरो अहिले आएर पो बुझियो, किनभने उहाँ शक्तिशाली गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, किन नपक्रिया त त्यसो भए?
रविजीले भन्नुभएको थियो होइन आफै।
यदि उहाँसँग तथ्य होइन, सत्ता पल्टिनु अगाडि नै उहाँसँग पर्याप्त समय थियो, उहाँ लगभग 4 महिना उप प्रधानमन्त्री शक्तिशाली गृहमन्त्री हुनुभयो।
सत्ता पल्ट्यो नि त दाइ, सत्ता पल्ट्यो नि त दाइ, फेरि 4 महिनासम्म चाहिँ उहाँले के गरी देखाउनु भएन,
अनि यही ठाउँमा तपाईँले मलाई व्याख्याक्ति पारेको पारे कहिले हो रविजीले फाइल खोल्छु भन्नुभयो, जीबी राईको कुरो पनि होइन, सुन्नु न, मलाई त के भयो त्यो छोडिदिनुहोस्।
तपाईँलाई पनि टर्चर आयो होला।
जीबी राईको सवालमा पनि रवि लामिछानेजीले गफै दिए जस्तो भयो, कहिले पक्राउ पर्छन् यिनीहरू, रविजीले गफै गरे जस्तो भयो भन्नुभयो। मैले भने पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, अनुसन्धान हुँदैछ, तर हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस। अब जीबी राईको सवालमा के भनिरहेका छन् अहिले उहाँका विरोधीहरूले थाहा छ, रवि लामिछानेजीले त नेपाल प्रहरीले इन्टरपोलको डिफ्युजन रेड कर्नर नोटिसको आधारमा जीबी राईको नजिकै पुगेर समात्न खोज्दा उल्टै उहाँले मलेसियाबाट भगाउनको लागि सूचना दिनुभएको, त्यो लिक गरेको सूचना भन्ने मौका पाए। हामीले होइन होला भन्यौँ, तर आजसम्म जीबी राईको नाकमुख देखिएन, उनी अलप भएको अन्तर्ध्यान भएको अवस्था त होइन, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई स्पष्ट रूपमा के भन्नुपर्छ भने जीबी राईको जहाँसम्म सवाल तपाईँले उठाउनुभयो, अब नक्कली भुटानी प्रकरणमा पनि उहाँले अब हामी नजिक पुगिसक्यो, अनुसन्धान टुङ्गिसक्यो, सिआइबीले फाइल खोल्छ, अब यस्तो हुन्छ उस्तो हुन्छ भनिरहनु हो, तर उहाँले गर्नु भएन, किनभने उहाँ शक्तिशाली गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई गर्न नदिए भन्ने होइन। त्यसकारण गर्नु पर्यो क्या, काम गर्नु पर्यो। रवि लामिछाने, अब हेर्नु, रवि लामिछानेको पार्टीभित्र कत्रो हङ्गामा मच्याएको छ, बिचरा हाम्रो रमेश प्रसाई भाइले बेर्नु निस्किने गरी चिच्याउनु परेको छ।
अब के गर्छन् रवि लामिछानेले? अब के गर्छन्? मच्या छ रासोपा
अहिले त गाँजाको ओभरडोजले तपाईँको दिमाग खराब भयो भनेर आरोप लगाउनु भयो, आमाको कसम खाने हेर्नु भएको छैन।
कसलाई गाँजाको भन्नु
अहिले मुकुल ढकाललाई उहाँले आरोप लगाइरहनु भएको छ रमेश प्रसाईले।
रविलाई?
रमेश प्रसाईले मुकुल ढकाल भन्ने पात्र जो महामन्त्री हुनुभयो, उहाँ उपयुक्त मान्छे होइन, उहाँले पार्टीको प्रतिष्ठा गिराउनु भयो, उहाँले खत्तम काम गर्नुभयो आदि इत्यादि टाइपको वक्तव्यबाजी गरिरहनु भएको छ। अब यहाँनिर म मुकुल ढकालजीको सन्दर्भमा भन्न चाहन्छु, तपाईँले रवि लामिछाने विरुद्ध जुन एलिगेसन चार्ज गर्नुभएको छ, do you have any evidence? तपाईँसँग प्रमाण छ? पहिलो कुरो भनेको तपाईँले भन्नुभयो स्वर्णिम वाग्ले र रवि लामिछाने मिलेर नेपालको भुटानीकरण गर्ने, भारतीयहरूलाई यो देश बुझाइदिने, बरु त्यसको सट्टा जे गर्न तयार हुनुपर्छ, प्रधानमन्त्री चाहिँ हुनुपर्यो, भारतलाई नै यो देश जिम्मा लगाउने भनेर रविजीले भन्नुभयो भनेर सुन्नु न, मुकुल ढकालले भन्नुभयो।
तर मैले त हल्ला सुनेको होइन सर,
अब लिफ्टमा ओर्लिने बेलामा स्वर्णिम र रविजीको कुरा भयो, भारतीय दूतावासमा राजदूतलाई गएर भेट्नुभयो, होटेल होटेल चार्नुभयो भन्नुभयो। म भन्छु यो कुरा थाहा पाइकन तपाईँले त्यो बेलामा किन विद्रोह नगरे, किन ओठमा भोटे तालचा ठोक्या? त्यही बेलामा then and there immediately तपाईँले एक्सन गर्नु पर्थ्यो नि त, तपाईँले राजीनामा दिनुपर्छ, पार्टीबाट विद्रोह गर्नुपर्थ्यो। त्यो कुरा थाहा पाइ पाइ उनीहरूकै मतियार भएर किन बसेको? तपाईँ राजनीतिक रूपमा अनैतिक हुनुभयो, नम्बर 1। नम्बर 2, म्यारिज ब्युरो खोलेर बसेको छ र रासोपाले ल मलाई केटी मिलाइदिनु पऱ्यो, केटी बिहे गर्नु पऱ्यो भन्नुभयो। सायद फेरि यो रासोपामा हुत्ती पनि त्यति छैन कि या हो, यत्रो सङ्गीन आरोप लगाएको छ, उनको साधारण सदस्यता चाहिँ खोसेको छैन क्या।
साँच्चीको यो चाहिँ
म भन्छु होला मुकुलजीले विगतमा केही राम्रो काम पनि गर्नु होला, फन्डा पनि गर्नु होला, बेग्लै कुरा हो, मेहनत पनि गर्नु होला, तर उहाँ राजनीतिक रूपमा बेइमान निस्किनुभयो। अब रवि लामिछानेले पनि यत्रो आरोपको डङ्गुर लगाइसकेपछि दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, सहकारी ठगी गरेको छ भनेर मुकुलले भन्नु नभन्नु भनिसकेपछि यो विषयमा उहाँले पनि अब दुधको दुध पानीको पानी छुट्टिने गरी रविजी तपाईँले मुख खोल्नु पर्यो, किनभने यो विषयमा मौन तपाईँ नबस्नुहोस्। स्वर्णिम वाग्ले पनि बोल्नु पर्यो, रमेश प्रसाईजीहरूले बोलेर मात्रै पुग्दैन, ज्वाला बहिनीले खण्डन गरेर मात्रै पुग्दैन। र अर्को कुरो के छ भने मुकुल ढकालले जुन ढङ्गले गगन थापाबाट परिचालित भए झैँ गरी याद गर्नुहोला, उहाँले जुन जुन यो कुराहरू बाहिर ल्याउनु भयो, रक्षण चलाएर आफ्नै मुखमा छिट्टा परे जस्तो गर्नुभएको छ, जोरी पारी हँसाउनु भएको छ। अब रविजीलाई त बाह्य आन्तरिक दुवै हिसाबले एकदमै सङ्कट पऱ्यो नि त। अब उहाँलाई धेरै सङ्कट पऱ्यो, किनभने सायद
तर एउटा हल्ला सुनेको पुण्य सर होइन, आर्जु राणाले चाहिँ रवि लामिछानेलाई पक्राउ गर्दैछिन् हो, यो हल्ला हो कि के हो?
होइन, अब यस्ता हल्ला त सुनिँदै गर्छ। आर्जु राणा पक्राउ गर्ने मन्त्रालयमा पनि छैनन्। अर्को कुरो गृहमन्त्री भइदिया भए के होला भन्ने हुन्थ्यो, उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ। त्यसकारण फेरि यो सरकार भनेको सुन्नु सुन्नु केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको सरकारमा आग्रह पूर्वाग्रह हुँदैन, अदालतले के भन्छ त्यो अनुसार कार्यान्वयन हुन्छ।
पावर छैन उसो भए।
अब रविजीले
तर केपी शर्मा ओलीलाई त मुद्दा लागेको छ नि त,
होइन, केपी शर्मा ओलीज्यूलाई मुद्दा लगाएर के लछारपाटो हुन्छ? कालो कोटेहरूको यो अर्थ न वर्थ गोविन्द गाई टाउको औषधि नाइटोमा लाई टाइपको स्टन्ट हो। यिनीहरूलाई बिजनेस सुके धन्दा गोरख धन्दा चाहिएको, यो रिटवाला फन्डा मचाए अन्डा फुट्नेवाला छैन, अमलेट बन्दैन।
त्यसो भए अब केपीलाई चाहिँ कसैले पनि सक्दैन नि त, बचाउन सक्दैन।
केपी शर्मा ओलीज्यू भनेको ट्रान्स हिमालयन मल्टी डाइमेन्सन कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउने, बिआरआई कार्यान्वयन गर्ने, नेपाललाई समृद्धि विकासतिर लाने, अराजकता कन्ट्रोल गर्ने एक परिपक्व राजनेता हुनुहुन्छ। उहाँको नेतृत्वमा हाम्रो धर्म संस्कृति परम्पराको पनि रक्षा हुन्छ।
अब यसरी बुझ्न सकिन्छ पुण्य सर। त्यसो भए के प्रचण्ड अब वनतिर लाग्ने हुन् कि? खासमा चाहिँ अब लाग्न त मिल्दैन होला, पहिला पो अलिकति सामाजिक सञ्जालमा त्यति धेरै भिडियोहरू हुँदैन थियो, आउँदैन थियो होइन, युट्युब पनि थिएन चलन। अहिले त युट्युब पनि छ, धेरै छ, सामाजिक सञ्जाल धेरै चलाइएको छ होइन। त्यसबाट त अनि वन जान त असम्भव नै होला हुन चाहिँ होइन, के लाग्छ हजुरलाई चाहिँ?
होइन, अब के एउटा कुरो हो, जस्तो वानप्रस्थको उमेर भयो, 70 वर्षको छेकामा पुग्नुभयो, अब नेटो काट्नुहुन्छ। अब उहाँ वृन्दावन जाने कि अथवा नेपालकै वन जङ्गल घुम्ने कि त्यो उहाँको कुरा हो। अब वन जाने भूमिगत हुने यो कथा कुथुङ्गै सुनाएर मान्छेलाई
प्रचण्डलाई चाहिँ दाइ केपी ओलीले धोका दिएको हो कि होइन दाइ, के लाग्छ?
होइन, यो धोका भन्ने शब्द प्रयोग गर्नु भएन, किनभने प्रचण्डजीबाट काफी हदसम्म धोका भएको केपी शर्मा ओलीज्यूले रणनीतिक कार्ड खेलेको। म तपाईँलाई भन्छु, सुन्नु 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 सुन्नु, म त्यसको एभिडेन्ससहित भनिदिन्छु नि।
ए भनेपछि केपी शर्मा ओलीले धोका दिएको होइन?
केपी शर्मा ओलीज्यू जसले कालकोट विष पिएर नीलकण्ठ हुँदै समुद्र मन्थन गर्दा निस्किएको अमृत जम्मै प्रचण्डलाई दिएर आफूले कालकोट पिएर आफू जलेर उहाँको रक्षा गर्नुभयो। बैगुनी प्रचण्डले के गरिदिनु भयो भने काँध फेर्नुभयो। राष्ट्रपतिको मामिलामा नेकपा एमालेलाई सर्वाधिक धोका दिएर सुभाष नेम्बाङजीको सायद त्यति छिटै मृत्यु पनि हुँदैन थियो होला, अनुमानको कुरा। अनि हुन त काललाई कसले देखेको छ र। अनि सुभाष नेम्बाङको सट्टा एउटा मूलवासी आदिवासीको छोरा, जनजातिको छोराको सट्टा अरू कसै काङ्ग्रेसलाई रोजेर राष्ट्रपति बनाउनु भयो र त्यहाँनिर धोका र गद्दारी भयो। पछि उहाँले काङ्ग्रेसलाई धोका दिएर एमालेसँग मोर्चाबन्दी गर्नुभयो। पछिल्लो समय त केपी शर्मा ओलीज्यू नेकपा एमालेलाई धोका दिएर उहाँ त काङ्ग्रेससँग सहकार्य गरेर जाने पक्षमा हुनुहुन्थ्यो अरे। त्यो भइसकेपछि नेकपा एमाले पनि ओहो
तर हिजोको भाषण सुनियो कि होइन केपी शर्मा ओलीको, केही बुझिएन क्या, प्रचण्डलाई सपोर्ट गरेको जस्तो पनि देखिएको छ त्यहाँ होइन। अनि के हो यो भाषणै बुझिएन के?
दिमाग लगाउनु पर्छ भाइ, दिमाग। केपी शर्मा ओलीज्यू भनेको तेज तरार राजनेता हो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको भाषा
प्रचण्डलाई पनि साथ दिनुभएको छ किन फेरि पछि चाहिँ
होइन गाली किन गर्ने बिचरा। अब आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थितिमा पुग्नु भएको छ। मैले अघि त पहिला भने नि, यो रिटवाला हेर्नुहोस्, रिटवाला कुराले के लछारपाटो लाउँदैन।
रिसको क्षमता
6 गते सुनवाई हुन्छ, किनभने रवि लामिछानेलाई त रिटले केही खास छैन, केही पनि हुँदैन।
पासा पल्टिने होइन त्यसो भए केपी शर्मा ओलीको
किनभने म तपाईँलाई भन्छु, पार्लियामेन्ट्री सिस्टममा बहुमतले चुनेको प्रधानमन्त्री झन्डै 2/3 नजिक हुनुहुन्छ, सम्भवतः राप्रपा बाहेक सबै शक्तिहरू सरकारमा आउनेछन्। त्यो बाहेकका शक्तिहरू लिएर अगाडि बढ्ने संविधान संशोधनको असाइनमेन्ट लिने
त्यसो भए
कति महिना टिक्ला दाइ यो?
भविष्यमा होइन
ल ठ्याक्कै
कति महिना टिक्छ होला यो सरकार?
होइन, यो ठिक छ।
कति?
6 महिना
होइन, म कुनै ज्योतिषी होइन, केही होइन।
6 महिना?
नेपालमा चाहिँ सरकार बनेदेखि डे वानदेखि नै ढल्छ भन्ने चर्चा हुन्छ।
तर भन्न सकिन्न नि पुण्य सर, यहाँ त कस्तो त कस्तो हुँदो रहेछ हेर्नुहोस् त।
होइन, छोड्नु न, संसारमा स्थायी चिज केही छैन। तर जो म्यान्डेट लिएर केपी शर्मा ओली आउनु भएको छ, अघिल्लोचोटि पनि लामो समय टिक्नुभयो, यसपटक पनि लामो समय टिक्नुहुन्छ, ढुक्क हुनुहोस्। अब केपी शर्मा
अब शेरबहादुर देउवासँग चाहिँ अब मिल्ने भयो कि ठ्याक्कै चाहिँ, किन भन्दाखेरि उहाँको पाँचौँचोटि भयो, उहाँको चारौँचोटि भयो, अब पाँचचोटि चाहिँ
अब शेरबहादुर देउवा हुने होला मिलेर।
अब पाँचौँचोटि पनि उहाँले शपथ लिन सक्नुहुन्छ है फेरि।
हो।
यो ढुक्क हुनुहोस्, किनभने केपी शर्मा ओलीज्यू भनेको उहाँको पिताजी कुण्डली पनि हेर्नुहुन्छ, उहाँले 5चोटि हुने योग छ भन्नुभएको छ, 4चोटि त भइसक्नुभयो।
सायद पाँचौँचोटि पनि प्रधानमन्त्री हुनु भने आश्चर्य मान्नु पर्दैन, पाँचौँचोटि शपथ लियो भने, किनभने नेपालको राष्ट्रियता र समृद्धिको लागि केपी शर्मा ओलीज्यू भनेको अपरिहार्य हो। अब केपी शर्मा ओलीज्यूलाई कुत्ता भुक्ते हजार शैलीमा हात्ती लम्किरहेको बेलामा
तर केपीसँग त रवि रिसाएका छन् रे,
रिसाउनु भएको छैन। केपी शर्मा ओलीज्यू त्यो व्यक्तित्व हो जसले रवि लामिछानेलाई प्रचण्डले इग्नोर गर्दा हट बच्चट यो मान्छे गृहमन्त्री हुनै सक्दैन, म बनाउँदिनँ, फन्डावाज हो भन्दा पनि खबरदार तपाईँले बनाउनुपर्छ, युवा प्रतिभालाई चान्स दिनुपर्छ भनेर।
पहिला साथी हुनुभयो, अहिले दुश्मनी बढ्यो क्या होइन?
दुश्मनी भन्ने नै हुँदैन, किनभने राजनीतिमा इनिमिटी हुँदैन, हालात अर्थात् परिस्थितिले मित्रता वा दुश्मनी तय गर्छ।
राजनीतिमा
दुश्मनी होइन, प्रतिस्पर्धा पनि के भन्नु। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हालत त यही अनुसार जाने हो भने विवेकशील साझा वा नयाँ शक्ति हुने मैले देखिरहेको छु।
जस्तो दाइ आरोप लगाएको छ नि, दलितलाई गरिएन, समावेश गरिएन, महिलाहरू एकदम कम भए, एउटा मात्र भए, एउटा है दुईवटा कति भए, त्यो जुन प्रकारको सिट दिनुपर्ने यो सरकारले दिएन भनेर पनि आक्षेपहरू लगाइरहनु भएको छ नि त राष्ट्रिय पार्टीमा।
होइन, म भन्दिउँ, जो मान्छे पहिचानको विरोधी छ, जो मान्छे वास्तवमै समावेशीको विरोधी छ, त्यो मान्छेले यस्तो आरोप लगाएको देख्दा अचम्म लाग्छ। महिला, जनजाति, आदिवासी, दलित, सीमान्तीकृत सबैलाई समेटेर इन्द्रेणीमय लोकतन्त्रको अभ्यास गर्ने हामीलाई लोकतन्त्रका कट्टर बाप बैरीहरूले समावेशी भएन, यहाँ भएन, त्यहाँ भएन भनिरहनु भएको छ। फेरि मन्त्री परिषद भनेको मेरिटोक्रेसीको आधारमा हुनुपर्छ क्या हो। समावेशी त्यसको बावजुद पनि भएको छ, महिलाको रूपमा आरजु आउनु भएको छ, विद्या भट्टराई आउनु भएको छ, तपाईँले अब को खोज्नुहुन्छ, सबै आइरहेछन्, अझ पूर्णता पाउन बाँकी नै छ मन्त्रीमण्डलले। त्यसकारण हामी समावेशीको अभ्यास गर्छौँ। तर सुन्नु समावेशीको नाउँमा अहिले भद्रगोल गरेर क्षमतै नभएको मान्छेलाई काँध चढाउने र भद्रगोल तरिकाले प्रशासन चलाएर
गृहमन्त्री को हुन्छ गृहमन्त्री?
यो लगाउनको लागि मात्र लगाइएको आरोप हो त।
नेपाललाई फेल्ड स्टेटमा त्यो एकदम आरोपको निम्ति।
सङ्गीन आरोप।
अब गृहमन्त्री त रमेश लेखक भइहाल्नु भने भइसक्नु हो, उहाँको कुनै कुरै भएन। अब हिजो जस्तो अन्टसन्ट बरबराएर प्रचण्डको शासनकालमा जस्तो जथाभावी बोलेर केपी शर्मा ओलीज्यूलाई हिलो छ्याप्नेहरू बस्नेवाला छैनन्।
त्यसो भए रविको लाइफ सक्यो होइन त?
होइन, रविजीको कुरा गर्दिनँ, रविजी त सहकार्यमा आउनुहुन्छ, उहाँ भोलि मन्त्री परिषदमा आउनुहुन्छ। तर सडक छाप केही मान्छेहरू राजाभन्दा चर्का राजावादी ठान्ने, म राजालाई सम्मान गर्छु तर आफूले राजतन्त्रको नाम दुरुपयोग गरेर जथाभावी धन्दा गर्ने माफिया तस्करहरूलाई जो सडकमा डुक्रिएका छन्, पैसाको तुजुक देखाउँछन्, त्यस्ता फटा होइन, म कसैको नाम लिन चाहन्न।
भनेपछि दुर्गा प्रसाद कुरा गर्नु तपाईँले
अब हिजो केपी शर्मा ओलीज्यूले पनि एउटा भाषण गर्नुभएको छ, कम्बोडियामा हुँदै नभएको मेरो लगानीको कुरा गर्नेहरू, अराजकता फैलाउनेहरूलाई छोडिँदैन भन्नुभएको छ। एउटा कुरो तपाईँ ख्याल गर्नुहोस्, मैले भने हो दुर्गा प्रसाई आफैले उहाँलाई गिरफ्तार गर्ने सूचना दिनुभएको छ त तपाईँहरूलाई गर्दैछन् भनेर, उहाँ किन तर्सिरहनु भएको छ, किन आफैदेखि भागिरहनु भएको छ, मैले बुझेको छैन।
भन्नाले आफैले आफैलाई
र उहाँले एउटा झुटो फाइल तेर्साएर जनतालाई भ्रमित गर्नुभएको छ।
किन भाग्नु भएको छ होइन? कस्तो फाइल भन्नाले?
होइन, महाकाली सन्धिको फाइल हो यहाँ उहाँ भन्नुभएको छ, उहाँलाई कसले दियो त्यस्ता झुटा कुरा गर्ने? हिम्मत छ भने त्यो फाइल खोलेर देखाउने, त्यो फाइलमा केही पनि छैन। त्यो जनतालाई भ्रमित गर्न एकदम झुटो वाहियात कुरा लिएर जनताको बिचमा जाने।
त्यसो भए झुटो आश्वासन दिएको।
अब सपनामा पनि नभेटेको चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री मोदीसँग सम्बन्ध छ भनेर वाहियात वक्तव्यबाजी गर्ने दुर्गा प्रसाई अब यही तरिकाले जाने हो भने उहाँले
दुर्गा प्रसाईलाई चाहिँ कसरी अलचल गर्न सक्दो रहेछ नि होइन?
अब हेर्दै गर्नु न के हुन्छ, हेर्दै गर्नु न। लुते सरकार भएको बेला तपाईँले भनेको कुरा ठिक हो, अब शक्तिशाली जनताको सरकार आएको छ।
जस्तो बालुवाटार र ललिता निवास उसमा काण्ड मुछिएका विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुनुभएको छ, यसबारेमा पनि धेरैले आरोप लगाउनु। यो
तपाईँलाई म भन्छु, जस्तो विष्णु पौडेलज्यू काबिल अर्थमन्त्री हुनुहुन्छ, योग्यतम हुनुहुन्छ, उहाँ हाम्रो पार्टीको श्रद्धेय उपाध्यक्ष पनि हुनुहुन्छ। अब जहाँसम्म यो बालुवाटारको कुरा छ, उहाँको छोराले भुलवश त्यो लिएको कुरा फेरि फिर्ता भइसकेको छ। त्यसकारण यहाँ त सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको लाइनमा बसेको व्यक्ति जोडिनु भएको थियो त, उहाँले पनि फिर्ता गरेको कुरा छ। त्यसकारण यो अतीतको विषय भएको र राज्यको सम्पत्ति भए त्यो दाखिला भइसकेको हुनाले यो उकुच पल्टाउनु वा घाउ कोट्याउनु जरुरी छैन।
अबको यो केपी ओली सरकारले चाहिँ कायापलट गर्ला कि नगर्ला दाइ? अब अहिलेको अर्थतन्त्र होइन, डामाडोल अर्थतन्त्र छ, अहिले सम्पूर्ण युवाहरू विदेशिन बाध्य छन्, यसलाई चाहिँ कसरी समग्र रूपमा लयानु होला केपी शर्मा ओलीले? दाइको नजरमा
काया पलट गर्नुपर्छ, गर्नुहुन्छ, त्यसको प्रयत्न उहाँले सुरुवात गरिसक्नुभयो। त्रिशुली नदीमा खसेका मान्छेहरूको तीव्रतम खोजी गरेर त्यहाँ बेपत्ता भएकाहरूलाई क्षतिपूर्ति दिने कुरा पनि आएको छ।
आर्जु राणा पनि पुग्नु भएको थियो।
अब आरजु म्याडमको त के कुरा गर्ने, अब भाग्यशालिनी हुनुहुँदो रहेछ, भविष्यसम्म के हुन्छ भन्न सकिँदैन।
दाहाल पनि जानुभएको थियो,
अब उहाँको विषयमा पनि धेरै कन्ट्रोभर्सियल कुराहरू आएका थिए, जानुभयो होला, को को जानु हो होइन।
पुष्प कमल दाहालको छोरी पनि जानुभएको थियो होइन?
के अब चाहिँ दाइ कालापानी र लिपुलेख फिर्ता होला त केपीलाई?
होइन, कालापानी लिम्पियाधुरा त नेपालको नक्सामा आइसक्यो, त्यसको महान श्रेय केपी शर्मा ओलीज्यूलाई जान्छ।
तर इन्डियाले त अहिलेसम्म माने छैन नि त दाइ, इन्डियाको नक्सामा।
आमाने होइन नि,
इन्डिया अतिक्रमणकारी तरिकाले इन्डियाले त्यो नक्सा अस्वीकृत गर्यो भन्दैमा हुन्छ, इन्डियाले यो नेपालको होइन भनेर प्रुफ दिन सक्छ, उसँग छैन। अब त्यो काम उसको हो, हामी भन्छौँ हाम्रो हो, उसले भन्न सक्दैन कि उसको हो।
क्षमता छैन।
त्यसकारण कालापानी लिम्पियाधुरा डिस्प्युटेड भूमिको रूपमा पनि छैन, त्यो नेपालको असन्दिग्ध भूभाग हो र हाम्रो महान भूभागलाई हामीले आफ्नो नक्सामा ल्याइसक्यौँ। अब जहाँसम्म अहिले भएका विकृति विसङ्गति जुन अनियमितताहरू छ त्यसलाई कन्ट्रोल गर्दै, भ्रष्टाचारलाई नियन्त्रण गरेर राष्ट्रियतालाई दिगो बलियो बनाएर विकास र समृद्धिको लागि हामी अगाडि बढ्छौँ।
हस् पुण्य सर, समय संवाद हजुरलाई धन्यवाद।
Thank you.